काठमाडौँका मेयर बालेन शाहको प्राय सबै कामहरूमा समर्थनै गरियो। उनले सुरुवात गरेका अधिकांश कामहरू राम्रा नै छन् त्यसैले। तर आज यो भिडियोमा म उनलाई एउटा खबरदारी गर्दैछु। काठमाडौँ महानगरपालिकाले हालसालै गर्दै गरेको एउटा काम तपाईहरुले यो पनि हेर्न सक्नुहुन्छ। नारायणी सङ्ग्रहालय अगाडिपट्टि चाहिँ फुटपाथमा, पब्लिक फुटपाथमा यसरी ग्रानाइट राख्दै रहेछ, त्यो पनि 5 करोडभन्दा बढीको लागतमा। मलाई अचम्म कहाँनिर लाग्यो भन्दा यो पब्लिक फुटपाथमा यसरी यति महँगो ग्रानाइट किन राख्नु पर्यो, जनताको कर किन त्यसरी चाहिँ त्यति महँगो राख्नु पर्यो, सामान्य मोजाक टाइल राख्दा पनि भयो। अर्को कुरा भनेको यो ग्रानाइटले चाहिँ एकदमै चिप्लाउँछ मान्छे। काठमाडौँमा सधैँ सबै मान्छे जुत्तै लाएर हिँड्छन् भन्ने छैन, जुत्तै लाउँदा पनि चिप्लिन्छ, सामान्य चप्पल लाउँदाखेरि पनि चिप्लिन्छ। र कोही कोही मान्छेहरू अब घरबारविहीनहरू, त्यस्तै अनाथहरू त्यो बाटो नाङ्गो खुट्टा हिँड्दाखेरि झन् धेरै चिप्लेर दुर्घटना हुन सक्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यति रिस्की काम चाहिँ नगरेको भए हुन्थ्यो, एउटा कुरा। अर्को कुरा, यति धेरै कर, यति महँगो किन त्यहाँ फुटपाथमा हिँड्ने ठाउँमा बिछाउनु पर्यो। त्यसैले सकिन्छ भने यो निर्णयको चाहिँ पुनर्विचार गरियोस्। त्यसरी त्यो चिप्लो ग्रानाइट, महँगो ग्रानाइट त्यहाँ नराख्दा पनि हुन्छ, सामान्य मोजाक टाइलहरू, फ्रिक्सन भएको अरू टाइलहरू राख्दा पनि हुन्छ। Thank you.